लागि औषधि होला यो औषधि।
औषधि,
यो कहाँको ठाउँ हो ठ्याक्कै?
यो औषधिहरू
यो टेकुको यातायात कार्यालय भौतिक तथा यातायात विभाग।
यातायात विभाग। यातायात विभाग हो।
का कर्मचारीहरूले
हजुर, कर्मचारीको फिल्डको अगाडि यति फोहोर छ,
बिजुली अफिस पछाडि
अझै पनि छैन कति।
यसभित्र यति रक्सीको बोतलहरू छ। यहाँको पुलिस, अब यहाँको
फुटेका कति धेरै छन्। तलको फोहोर पनि देखाइदिनु न।
तलको फोहोर।
कर्मचारीहरू, यहाँको अब व्यवस्थापन पक्का पनि छ होला, उहाँहरूले यो के गर्नुहुन्छ त?
हजुर,
यहाँ सरकारी पैसा कुम्लाइरहँदाखेरि उहाँहरूले यसलाई यहाँ देख्नु भएन? उहाँहरूको अगाडि यो फोहोर हुन्छ भन्ने कुरो अलिकति जानकारी भएन उहाँहरूलाई। आफू बिरामी भएर हस्पिटल जानुभन्दा यहाँ लुट्यो पैसालाई त्यहाँ बुझाउनु भन्दा त यो फोहोरै नगर्न ठिक हुन्छ नि। यहाँ त राज्यले कति पैसा छुट्टाएको छ नि त, खै त त्यो कहाँ छ हेर्नुहोस् त। तपाईँहरू हामी जस्तो यी मान्छे आएर यहाँ यसरी हामीले सफा गर्न पर्ने अवस्था आइसक्यो कि सरकारी कार्यालय नै जहिलेसम्म परिवर्तन हुँदैन त कहिले हुन्छ त यहाँ परिवर्तन? आफूबाटै परिवर्तन गर्न सक्नुहुँदैन, सरकारले गरेन, उहाँ गरेन, यहाँ गरेन भनेर खोक्रा नारा मात्रै थर्काएर केही पनि हुँदैन कि। आफूले पहिला आफ्नो कर्मचारी, आफ्नो अफिसलाई पहिला सफा गर्न पर्यो।
नजिकै वातावरण विभाग छ है, थाहा छ कि छैन तपाईँलाई? नजिकै वातावरण विभाग।
नजिकै वातावरण विभाग छ, करोडौँ पैसा छुट्याउँछ वातावरण विभागले, यत्रो अनुगमन गर्न त टाढा जानु पर्दैन नि त।
हजुर,
खै त अनुगमन, त्यो अनुगमन खै त? के हेरेर बसेछ सरकारको उच्च?
यहाँ पानी पनि ल्याइदिनु भएको छ दिदीले, उहाँलाई पनि धन्यवाद। Thank you so much. यहाँ पानी पनि आएको छ र विशेष अनुरोध गर्न चाहन्छौँ सबैलाई यो खबर पुर्याइदिनु होला र वातावरण विभागको छेउको यो फोहोर, सरकारी कर्मचारीको छेउको फोहोर हामी रेगुलर अभियानमा छौँ। हाम्रो अभियानलाई सपोर्ट गर्ने देश तथा प्रदेशका हजारौँ नेपालीलाई सम्मान गर्छौँ। तपाईँका कमेन्टहरू हामीले हेरिरहेका छौँ। तपाईँ कमेन्ट गर्नुहुन्छ, त्यो हाम्रो लागि सपोर्ट गर्नु हो। आउनुहोस्, एउटा क्रान्तिको सुरुवात गरौँ, जुन क्रान्ति झाडुले हुनेछ, त्यो झाडुको क्रान्ति हामी आफैबाट सुरुवात गर्नुपर्छ। र आज हामी यो अभियानमा आउँदै गर्दा आज 15-20 जनाहरू यो लाइनमा जोडिनु भएको छ भने अहिले हजारौँ युवाहरू हुनुहुन्छ। केही समय अगाडि बाटोमा आउँदै गर्दा विभिन्न अभियन्तालाई हामीले फेसबुक पेजबाट सुरुवात गऱ्यौँ। हामी चाहन्छौँ कि यो देश बदलियोस्। यो देश बदलिनका लागि आफू बदलिनुपर्छ। यहाँ यसरी फोहोर हुँदाखेरि तपाईँलाई कस्तो लाग्यो? भोलि सरकारी गाडी चढेर यो कार्यालयभित्र छिर्नेहरूलाई कस्तो लाग्ला? र पक्कै पनि त्यो खबर यो।